नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको अन्तिम तयारीमा जुटेको छ। व्यवसायीहरू आगामी बजेटमा समेट्नुपर्ने सुझावहरू बोकेर अर्थमन्त्री, प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयहरूमा धाइरहेका छन्। सरकारले मुलुक सङ्कटमा रहेका बेला कस्तो नीति लिनुपर्छ भन्ने सुझाव दिइरहेका छन्। यो बीचमा कर विवाद, हरेक पटक बजेट ल्याउँदा अर्थमन्त्रीले चलाउने करका दरहरू विवादमा पर्ने गर्छ। त्यस्तै गत वर्ष पनि पर्यटनमा नयाँ कर थपेपछि अर्थमन्त्रीको निकै आलोचना भयो। आगामी बजेटमा कस्तो कर नीति लिनुपर्छ, मुलुकको समृद्धिको आधार मानिएको पर्यटन क्षेत्रको विकासका लागि बजेटमा के कस्ता विषयहरू समावेश गर्न जरुरी छ, यो विषयमा आजको हामी फेस टु फेसमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नाटाका अध्यक्ष पर्यटन व्यवसायी रमेश थापा। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्ते।
बजेट निर्माणको चटारोमा सरकार छ, तपाईँहरू पनि आफ्ना माग लिएर धाइरहनु भएको छ। केही दिन अघि मात्रै अर्थमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाउनु भयो 12 बुँदे, त्यसमा के के छन् तपाईँहरूको सुझावहरू?
हजुर, हामीले जुन आर्थिक वर्ष 80-81 मा लगाएको जुन यो पहिलोचोटि हवाई टिकटमा जुन भ्याट लगाइयो, जुन विदेशमा नभएको प्र्याक्टिस र इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आइकाओ लगायतले पनि यसमा चाहिँ लगाउनु हुन्न भनेर चाहिँ नेपाल सरकारलाई परिपत्र गरेको र तपाईँको 13% भ्याट लगाउँदाखेरि नेपाल त्यसै पनि एसियाको महँगो गन्तव्यको रूपमा रहेको र पर्यटन व्यवसायीहरूलाई चाहिँ नि यो विशाल देश इन्डिया र चाइनाको बिचमा बसेर चाहिँ जुन एउटा कम्पिटिसन गर्नुपर्ने स्थिति छ र धेरै महँगो डेस्टिनेसन भएको त्यसमा पनि तपाईँको अहिले एसियाको लागि गर्दाखेरि हाम्रो केही नभए पनि 8 देखि 12 हजार जतिको भ्याटले गर्दा एड अन हुन जान्छ फेयरमा। त्यस्तै युरोपलाई हजुरको 15 देखि 20-22 हजार जतिको हुन जान्छ भने अमेरिका, क्यानाडा यतातिरको लागि 18 देखि 28-25 सम्मको रेन्ज फेयर हेरेर तपाईँको सिजन र अफ सिजनमा हेरेर तपाईँको एड हुन जान्छ। भनेपछि त्यसै पनि महँगो गन्तव्यको रूपमा हुँदाखेरि तपाईँको यो झन् बढ्दाखेरि चाहिँ पर्यटकहरू चाहिँ आउँदैनन् भन्ने हाम्रो कुरा हो। र दोस्रो कुरा के भइरहेछ भन्नुहुन्छ भने काठमाडौँबाट चाहिँ अब अहिले नजिकको डेस्टिनेसनहरू गएर चाहिँ डेस्टिनेसनबाट चाहिँ तपाईँको सेपरेट टिकट लिएर जाने गरेका छन्। किनभने छोटो डेस्टिनेसनमा भ्याट कम लाग्ने भयो, त्यसपछि उनीहरू भ्याट फ्रीकोमा टिकट लिएर गर्ने भए, जसले गर्दा व्यवसाय चाहिँ तपाईँको देशभन्दा बाहिर जाने भयो। र त्यस्तै गरी तपाईँको अब यो भ्याट लगाउँदाखेरि चाहिँ तपाईँको अर्को चाहिँ विदेशबाट चाहिँ जुन हाम्रो देशको पर्यटन भन्दाखेरि तपाईँको अन्य देशको गन्तव्यहरू चाहिँ सस्तो र फ्यासिलिटी पनि भएपछि तपाईँको के हुने भयो भनेदेखि अब अहिले यो वेडिङको भयो, यो हनीमुन कपलको प्याकेजहरू भयो, पहिला इन्डियादेखि आउनेहरूको, यिनीहरू के भयो नेपालको ठाउँमा अन्य डेस्टिनेसनहरू चुज गर्न थाले। यी कारणहरूले गर्दाखेरि तपाईँको चाहिँ के छ भने भ्याट लगाउनु हुन्न भन्ने कुराको हाम्रो माग हो र तपाईँको भ्याटको ठाउँमा अन्य कुनै विकल्प 3 देखि 5% सम्मको बरु बेस फेयरमा तपाईँको वान वेमा कर लगाऊ, जसरी चाहिँ तपाईँको टुरिज्म सर्भिस फी उठाइरहेको छ, जसरी चाहिँ एयरपोर्ट सर्भिस फी उठाइरहेको छ, त्यस्तै गरी चाहिँ एउटा फ्लाइटमा उठाउनु, जसले गर्दाखेरि चाहिँ अलिकति कम हुन जाओस् भन्ने खालको हाम्रो ऊ हो।
भनेको यो जुन भ्याट लगाइएको छ त्यो खारेज गर्नु पर्यो भन्ने तपाईँहरूको माग हो?
भ्याट खारेज गर्नु पर्यो, यसको ठाउँमा अन्य विकल्प कुनै लिएर चाहिँ तपाईँको यसलाई इम्प्लिमेन्ट सरकारलाई, किनभने सरकार सञ्चालनले राजस्व उठाउनै पर्ने हुन्छ। सरकारले पनि यसमा के भने अब सरकारले देखेको जम्मा दुईवटा कुरामा बढी भ्याट देखेको, तिनवटा कुरामा, एउटा आयल निगममा हाल्ने तेलमा, अर्को तपाईँको यो विदेशबाट ल्याउने चाहिँ नि सामानहरू र गाडीहरूमा, र तेस्रो भनेको तपाईँको यो एयर टिकटमा, जहाँ चाहिँ यो बढी चाहिँ भोल्युममा ट्रान्जेक्सन हुने छ। अब यो चाहिँ जन र आम नागरिकको लागि नभई नहुने अत्यावश्यक वस्तु अन्तर्गत पर्दछन् होइन, ती कुराहरूमा चाहिँ अब मात्रै हेरिरहेछ। तर पर्यटन क्षेत्रलाई सञ्चालन गर्नको लागि तपाईँको एउटा चलायमान राख्नको लागि सबैभन्दा पहिला कुरा कनेक्टिभिटीको इम्पोर्टेन्स छ। जल, थल र हवाई जरी तिनवटा छ हामीसँग, थल त छैन, जल त छैन, तर अब थल तपाईँको हामीसँग भइरहेको हवाई हो। अब हवाई कनेक्टिभिटीलाई चाहिँ तपाईँको फेयरहरू चाहिँ तपाईँको सस्तो गरेर विदेशी एयरलाइन्सहरूलाई चाहिँ छुटहरू दिएर बरु कति सकिन्छ भएसम्मको अन्य अप्सनहरू छुटका प्याकेजहरू चाहिँ दिएर तपाईँको लुम्बिनी र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट समेतलाई चाहिँ सञ्चालनमा ल्याएर त्यसबाट चाहिँ तपाईँको बढी पर्यटकहरू ल्याएर ती पर्यटकहरू चाहिँ आइसकेपछि एयरपोर्टको फी आउँछ, तपाईँको अब एयरलाइन्सहरूको फीहरू आउँछ, त्यस होटेलहरूले कमाउँछ, उसले भ्याट तिरिरहेको हुन्छ, तपाईँको ट्रान्सपोर्ट युज गर्छ त्यसले भ्याट तिरिरहेको हुन्छ। अब यो पठाओ सठाओ जे चलाए पनि तपाईँको उसले यहाँ आएपछि काठमाडौँ उपत्यकादेखि लिएर विभिन्न तपाईँको दुर्गम क्षेत्रमा पनि जुन जान्छ त्यहाँका स्थानीयहरूसँगको प्रडक्टहरूलाई खरिद गर्छ र विभिन्न ठाउँबाट चाहिँ सरकारले चाहिँ यो करको दायरालाई चाहिँ बढाएर कर उठाएर चाहिँ तपाईँको सञ्चालन गर्नुपर्ने कुरामा चाहिँ के भने मुख्य उसमै गरेर चाहिँ तपाईँको चाहिँ कर बढाइदिएर चाहिँ तपाईँको अन्य ठाउँलाई चाहिँ चलायमान हुनबाट अलिकति कम भएको भन्ने हाम्रो कुरा छ।
अर्थमन्त्रीज्यूलाई यो तपाईँहरूले ज्ञापन पत्र बुझाउँदै गर्दा सुझाव दिनुभएको छ खारेज गर्नुपर्ने, उहाँको चाहिँ यसप्रति धारणा के छ? किनकि गत वर्ष नै तपाईँहरूले त हामीसँग सल्लाह नगरियो, भ्याट लगाइयो भनेर सरकारको आलोचना गर्नुभएको थियो।
हामीहरूले उहाँलाई भन्दाखेरि उहाँ सकारात्मक हुनुहुन्छ। अब सकारात्मक पनि केलाई भन्ने, किन भन्नुहुन्छ नि यसको लाइन भनेको तपाईँको ब्युरोक्राट्सबाटै जानुपर्छ, किनभने राजस्व विभागदेखि लिएर तपाईँको राजस्व सचिवदेखि लिएर यो जानुपर्छ लाइनमा, होइन? नत्र भनेदेखि के हुन्छ नि हामीले त्यो बजेटको प्रारम्भिक बनाउने हामीले समितिसँग पनि यो सबै कुराहरू राखेर हामीले पठाइसकेका छौँ। हामीले बजेट निर्माणको सम्पूर्ण जतिमा पनि तपाईँको हामीहरूले सहभागी हुन सक्छौँ, हाम्रो व्यक्तिगत एप्रोच पोस्टले पनि हेरेर चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर हाम्रा कुराहरू एड्रेस गरेका छौँ उहाँहरूलाई। तर उहाँहरूबाट गयो भनेदेखि होला, नत्र भने अब मन्त्रीज्यूले पनि एकछिन अब कतिवटाको सुन्ने यो बेला बजेटको बेलामा एक सेकेन्ड फुर्सद हुँदैन, भ्याइ नभइकन हुन्छ, होइन?
भ्याइ नभई छ ज्ञापन पत्र बुझेर उहाँलाई।
त्यसले गर्दाखेरि अब हामीहरूले तर यो सबै चारैतिरबाट कि अहिले हिजोको दिनमा यो नाटाले मात्र यो कुरा उठाएको थियो, यो र तपाईँको नेपाली विदेश भ्रमणमा जानु पर्दाखेरिका कार्यविधि जुन अध्यागमन विभागले ल्याएको थियो त्यो विषयहरूलाई नाटाले गम्भीरताका साथ उठाइरहेको थियो। तर आज यो भ्याटको विषयमा उठाउँदा उठाउँदै आम नागरिकदेखि लिएर तपाईँको चाहिँ अहिले सिएनआईदेखि एफएनसिसिआईदेखि नेपाल चेम्बर अफदेखि लिएर सम्पूर्ण पर्यटन क्षेत्र नै तपाईँको यसमा चाहिँ यो हुँदैन भन्ने हिसाबमा चाहिँ यो लागिरहेको छ। र मलाई जहाँसम्म लाग्छ यसपालि यी कुराहरू एड्रेस गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। र एउटा कुरा के छ भनेदेखि आर्थिक वर्ष 80-81 को जुन भ्याट चाहिँ तपाईँको जेठ 15 गते चाहिँ घोषणा भएर 16 गतेदेखिको जुन लाग्यो, होइन तपाईँको, तर के भयो भने त्यतिखेर कुनै नीति निर्माण गरिएको थिएन, कसरी भ्याट उठाउने, केमा लगाउने, त्यसको दायरा के हो, के केमा चाहिँ त्यसलाई चाहिँ नि त्यसमा आउने डिफिकल्टिजहरू के के छन् त्यसको कुनै पनि पत्ता नलगाइकन व्यवसायहरूसँग समन्वय संवाद सहकार्य केही पनि नगरिकन जुन भ्याट लगाइयो त्यसले गर्दाखेरि तपाईँको चाहिँ यसको चाहिँ तपाईँको 27 सेप्टेम्बरदेखि मात्र तपाईँको यो भ्याट चाहिँ तपाईँको सिस्टममा आयो। र भ्याटको रुल्समा के छ भन्नुहुन्छ भने जबसम्म स्रोतमा भ्याट लाग्दैन तबसम्म तपाईँको भ्याट बुझाउनु पर्दैन। भनेपछि 27 सेप्टेम्बरबाट स्रोतमा भ्याट लागेको छ। अब राजस्वले के भनिरहेको छ भनेदेखि जहिलेदेखि त्यो नेपाल सरकारको त ऐन र नियमावली अनुसार तपाईँको 16 जेठ हो, त्यसले उ गरिरहेछ र व्यवसायीहरू चाहिँ आतङ्कित र तरङ्गित भइरहेका छन्।
16।
र हामीहरूले चाहिँ के भनिरहेको छौँ, मान्य मन्त्रीज्यूलाई नै अस्ति हामीले यो कुरा नै राखेका थियौँ कि 27 सेप्टेम्बरभन्दा अगाडिकोलाई चाहिँ हजुरले चाहिँ यो उसमा बजेटमा चाहिँ तपाईँलाई चाहिँ नि हटाइदिनुहोस् भनेका छौँ, किनभने नउठाएको कर त कहाँ तिर्ने, एयरलाइन्सहरू पनि त्यही गाह्रो भइरहेछ र व्यवसायहरू सबैलाई गाह्रो भइरहेछ।
अब अर्को तपाईँहरूले पर्यटन प्रवर्धन र पूर्वाधार केन्द्रितमा आगामी वर्षको बजेट जोड दिनुपर्छ भन्नुभएको छ, त्यसका लागि चाहिँ गर्नुपर्ने के के हो?
अब त्यसको लागि तपाईँको पहिला कुरा त आन्तरिक यातायात सबैभन्दा त्यसलाई जति सकिँदो चाँडै समन्वय के अरे बनाएर सिद्ध्याउनु पर्यो, होइन? त्यसको लागि चाहिँ बजेट केन्द्रित एउटा हुनुपर्छ भन्ने लाग्छ। र जुन इन्फ्रास्ट्रक्चरको लागि र पर्यटन क्षेत्रको लागि अब डेस्टिनेसन परिमार्जनदेखि लिएर विभिन्न जति पनि गर्नुपर्ने छ, कनेक्टिभिटी भयो, तपाईँको ल्यान्ड कनेक्टिभिटी, एयर कनेक्टिभिटी र तपाईँको अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लगायतका कुराहरू, कल्चरल कुराहरूलाई कसरी प्रोटेक्ट गर्ने र विदेशीहरूलाई चाहिँ तपाईँको कुन किसिमको चाहिँ स्किमहरू चाहिँ दिएर हामीले एट्र्याक्सन गर्न सक्छौँ, होइन? र कुन ठाउँमा चाहिँ अब यता सबै अहिले निजगढ एयरपोर्ट बनाउने भनेर निजगढ एयरपोर्ट बनाएर गर्ने कि तपाईँको सकेसम्म त पहिला बनाइसकेको एयरपोर्टहरूलाई हामीले कसरी चलायमान गर्ने, होइन? अब अर्को अहिले जुन यो टिआइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन अहिले त्यो बेहरू चाहिँ जुन एक्सपान्सन गरिराखेको छ पछाडिसम्मको भागहरू, होइन, त्यसलाई अलिकति त्यसमा सम्भवता भएसम्म बजेट चाहिँ उ गरेर त्यसमा चाहिँ डबल रनवे र यस्तो तरिकाले। र अब अहिले तपाईँको रामेछापको जुन एयरपोर्ट भयो तपाईँको दुईवटा के अरे फ्लाइट 2 दिन 3 दिन गएन भनेदेखि त्यहाँ पर्यटक चाहिँ बाटा सुन्ने खालको स्थितिको जुन सिर्जना भइरहेको छ, होइन, त्यस्ता कुराहरू त्यहाँको इन्फ्रास्ट्रक्चर बनाउनुको लागि यस्ता कुराहरूलाई चाहिँ गरेर गर्दाखेरि हामीहरूले सबै कुराहरू लिपिबद्ध दिएका छौँ उहाँहरूलाई र अन्य सङ्घ संस्थाहरूले पनि आफ्नो ठाउँबाट बुझाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ अहिलेको वर्तमान अर्थमन्त्रीज्यू पहिला पनि अर्थ मन्त्रालय हेरिसक्नु भएको हुनाले उहाँले विगतलाई र वर्तमानलाई मध्यनजर गरेर केही राम्रो कुराहरू गर्नुहुनेछ भन्ने अपेक्षा हामी व्यवसायले गरेका छौँ।
अब व्यवसायीहरू पनि यो बजेट बनाउने बेलामा ज्ञापन पत्र बुझाउन भ्याइ नभ्याइ गर्ने, त्यस पछाडि आफ्नो बजेटमा आफ्ना भनेका दिएका सुझावहरू समेटियो भने त्यसलाई नै सफलता मानेर रमाउने जस्तो देखियो क्या।
हजुर,
गत आर्थिक चालु आर्थिक वर्षकै पर्यटन क्षेत्रका बजेटमा समावेश भएका अधिकांश कार्यक्रमहरू अलपत्र छन्, धेरै कार्यक्रमहरू कार्यान्वयनमा जान सकेका छैनन्। यो अवस्थामा व्यवसायको भूमिका चाहिँ के त्यो ज्ञापन पत्र बुझाउने र सल्लाह सुझाव दिने मात्रै हुन्छ कि कार्यान्वयनमा पनि जोड दिनुपर्ने हो? जस्तो उदाहरणको लागि पर्यटन यो युको कालो सूचीबाट हटाउनेदेखि लिएर गएर पोखरा र भैरवा विमानस्थल चलाउनेदेखि लिएर गएर पर्यटन दशक घोषणा गर्ने सम्मका चर्चा यो बजेटमा छ के त्यो कार्यान्वयनको अवस्था निकै कमजोर देखिन्छ।
होइन, तपाईँले एकदम राम्रो कुरा राख्नुभयो होइन। यो म आफैले पनि यही फिल हुन्छ कि तपाईँको जाने, ज्ञापन पत्र बुझाउने, फोटो खिच्ने, सोसियल मिडिया मार्फत हाल्ने, यो गरी त्यो गरी भन्ने प्रचारबाजी गर्ने खालको किसिमको एउटा अनुभवको छ, त्यो कुरा हो। अब यो अहिले तपाईँले भन्नुभएको कुरालाई चाहिँ सबैभन्दा पहिला कुरा राज्यको ब्युरोक्राट्स र मन्त्रीज्यू र राजनीतिक पार्टीहरू उहाँहरू चाहिँ नि एक भएर चाहिँ तपाईँको हामी जबसम्म जहाँ धन हुन्छ, जहाँ जन हुन्छ त्यहाँ धन हुन्छ। हेर्नुहोस्, जहाँ व्यवसाय हुन्छ त्यहाँ रोजगारी र राजस्व हुन्छ। यति कुरा देशले पहिला कुरा सरकारले बुझ्नुपर्छ। भनेपछि तपाईँको उहाँहरूले व्यवसायीहरूलाई बोलाएर हामीहरूले चाहिँ यो काम गर्नको लागि यो चाहिँ नि हाम्रो यो प्लान छ, यो आर्थिक वर्षमा हामीले यो गर्नको लागि हामी यो क्षेत्रको यो ठाउँबाट हामी यति कर उठाउँदैछौँ, तपाईँहरूको अभिप्राय के छ भने चाहिँ कमसेकम हामीले सही तरिका यो यसरी गर्दा यस्तो हुन्छ, व्यवसायी मैत्री हुन्छ, पर्यटक मैत्री हुन्छ र तपाईँको अन्य व्यवसायीहरूलाई पनि समस्या हुँदैन र राज्यको उद्देश्य पनि पूर्ति हुन्छ भनेर हामी व्यवसायीले हामी दिन्थ्यौँ नि। हामीले चाहिँ एक्कासी कुनै पनि जानकारी छैन, समन्वय छैन, संवाद छैन, एक्कासी चाहिँ यसमा यति भयो, उसा यति भयो, यसमा यति भयो। हामी त यहाँको तपाईँको व्यवसायी होइन, हामी त मूक दर्शक जस्तो तरिकाले चाहिँ अब गचिरहेछौँ। त्यसले गर्दा अहिले हजुरले भन्नुभएको कुरामा चाहिँ राज्यले नै लिनुपर्छ। र मेरो चाहिँ के भनेदेखि यो जति पनि अहिले पाँचौँ वर्ष मैले संस्थामा नेतृत्व गरेँ, बसेँ, सँगै काम गरेँ र अहिलेसम्म के भन्छु भनेदेखि यो 3-3 महिनामा परिवर्तन हुने ब्युरोक्राट्स र 4 देखि 6 महिनामा परिवर्तन हुने मान्य मन्त्रीज्यूहरू, उहाँहरूलाई चाहिँ हामीले यो एउटा चाहिँ नि यो ट्रेडको विषयमा चाहिँ इन्स्टिट्युटको रूपमा चाहिँ हामीले जुन उहाँहरूलाई पढाइरहेको छौँ होइन, एटलिस्ट पनि तपाईँको राजनीतिक पार्टीहरूले चाहिँ तपाईँको 5 वर्षलाई चाहिँ र ब्युरोक्राट्सलाई पनि तपाईँको उहाँहरूको 4 देखि 5 वर्षको टाइम या 3 वर्षको टाइम चाहिँ दिएर एउटा टिओआर दिएर यो टाइमसम्म तपाईँको मन्त्रालय अन्तर्गतमा यो यो कुरामा यति काम यसरी हुनुपर्छ र व्यवसायलाई यसरी कसरी समेटेर लानुहुन्छ बनाउनुहोस् भनेर एउटा टिओआर दिएर चाहिँ तपाईँको काम गरायो भनेदेखि हुन्छ होइन, केही रिजल्ट आउन सक्छ। यदि होइन भनेदेखि तपाईँको मलाई अहिले तपाईँले जुन भन्नुभयो जाने, बुझाउने, फोटो खिच्ने, त्यसको भन्दा रिटर्न केही होला, तर व्यवसायीसँग विकल्प पनि छैन। यही देशमा बसिया छ, यही राज्यको व्यवसाय गरिया छ, यही देशको नागरिक भइया छ भनेपछि अब हामीले भन्ने कहाँ त भन्दा हाम्रो ढोका त त्यही नै हो। फेरि पनि अब जस्तो रूपमा लिए पनि हामीले बुझाउनै पर्यो।
अब यो चालु आर्थिक वर्षकै बजेटमा आन्तरिक पर्यटन प्रवर्धनका लागि नेपाल चिनौँ नेपाल घुमौँ अभियान घोषणा, 23 देखि 32 सम्मलाई पर्यटन दशक मनाउने घोषणा। अब यो एक वर्ष सकिसक्यो, यो दुईटै अभियानका बारेमा कुनै पनि काम हुन सकेका छैन। यो के चाहिँ नेतृत्वले बुझ्न नसकेका हो कि यो अहिलेको सङ्कटका कारणले गर्दा यो अभियान सुरु गरिहाल्नु उचित नठानेर गरिया हो? तपाईँहरूलाई के लाग्छ?
एउटा कुरा त अघि नै मैले योभन्दा अगाडि भनिसकेँ कि अनस्टेबल ब्युरोक्राट्स र तपाईँको मिनिस्ट्री एउटा रिजन होइन, र दोस्रो रिजन भनेको चाहिँ तपाईँको चाहिँ के भनेदेखि तपाईँको अब जति पनि मन्त्रालयमा आएपछि 5-6 महिनाको टाइममा जति पनि उहाँहरूले चाहिँ बुझ्नुहुन्छ र आफ्नो अन्तर्गत कुन कुन ठाउँहरू पर्छ सम्बन्धित भनेर उहाँहरूले बुझिसकेर ब्रिफिङ लिइसकेर त्यसलाई अध्ययन गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने बेला उहाँको सिफ्ट भइसक्छ, अर्को मन्त्रालय पुगिसकेका हुन्छ होइन। त्यसले गर्दा अहिले भर्खरै पनि तपाईँको 4 महिना हुनुभयो हाम्रो दिनेश काफ्लेजी पर्यटन सचिव जुन आउनुभयो थियो श्रीमान होइन, उहाँको फेरि शिक्षा गइसक्नुभयो होइन।
फेरि सक्नुभयो।
त्योभन्दा अगाडि सुरेश अधिकारीज्यूले बुझ्दै हुनुहुन्थ्यो, फेरि उहाँ पनि शिक्षा गरेर रिटायर भइसक्नुभयो। भनेपछि यस्ता तरिकाले जाँदाखेरि तपाईँको यो हुन सक्दैन। र अब यही समस्याहरूलाई चाहिँ समाधान गर्न सक्यो भने चाहिँ तपाईँको अलिकति सहज हुन्छ।
भनेको यो अब दशकको घोषणा गरिएको छ नि, अब यो चाहिँ यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने हो भने पर्यटन विकासका लागि, पर्यटकको सङ्ख्या बढाउनका लागि यो दशक चाहिँ आवश्यक छ होइन घोषणा गर्नु।
घोषणा गर्नु आवश्यक छैन, कार्यान्वयन गर्नु चाहिँ आवश्यक छ।
कार्यान्वयन गर्नु आवश्यक छ।
किनभने घोषणा गर्नु त ठुलो कुरो भएन। र घोषणा पनि तपाईँको कस्तो भनेदेखि यस्तो हो, आज जीवन लाल श्रेष्ठज्यू होला माननीय मन्त्रीज्यू होइन, उहाँहरूले आफ्नो टाइममा घोषणा गर्नुभयो। योगेश भट्टराईज्यूले तपाईँको भिजिट नेपाल 2020 गर्ने भनेर घोषणा गरिदिनु भयो होइन।
2020
अब अर्को मन्त्रीज्यू आउनुहुन्छ, तपाईँको संस्कृति पर्यटनलाई चाहिँ तपाईँको बढावा दिने भनेर सुदन किराँतीज्यू माननीयज्यूले गर्नुभयो होइन।
अब नयाँ मन्त्रीको पर्खन बाँकी छ।
अब नयाँ मन्त्रीज्यूको पर्खिन बाँकी छ भनेपछि एउटा के भने पहिला कुरा धारणा मन्त्रीको हो कि धारणा मन्त्रालयको हो भन्ने कुरा एउटा भयो।
त्यो बजेटमा देखिएला।
किनभने पर्यटन मन्त्रालय भनेको एउटा फरक कुरा हो होइन। व्यक्ति भने त म आज संस्थाको अध्यक्ष छु, भोलि जान्छु, पर्सि अर्को आउँछ। तर संस्थाले बोक्ने लिगेसी, संस्थाले बोक्ने चाहिँ तपाईँको नीति नियम, संस्थाको एउटा बाटो त तपाईँको बिराएर जान मिल्दैन नि त होइन।
त्यसको निरन्तरता हुन जरुरी छ।
हो, यी कारणहरूले गर्दाखेरि
अब यो पर्यटन बोर्ड यो सँगसँगै आउँछ। पर्यटन विकासको लागि त पछिल्लो समय यो पनि अस्तव्यस्त पताभुङ्ग भएको अवस्था छ। यो सुधारमा चाहिँ व्यवसायीहरूको खासै जोडबल नभए हो कि अब यो संस्था त्यसरी नै चलिरहोस् भनेर निराशा मारिदिनु भएको हो?
अब व्यवसायीहरूले तपाईँको धेरै कुरा लाग्यो। अब त्यहाँ पनि मन्त्रालयको आफ्नो खिचातानी छ, तपाईँको त्यहाँको अब सिओदेखि लिएर तपाईँको भित्रका कर्मचारीको आफ्नो छ, फेरि त्यहाँभित्र पनि तपाईँको अर्को के अरे सङ्गठन छ होइन। यी विभिन्न कुराहरू छन् त्यहाँ, तीभित्रका कुराहरूले गर्दाखेरि अब हामीले धेरै प्रयत्न गर्दाखेरि पनि अब फेरि कार्य समितिको आफ्नो छ, जुन चाहिँ तपाईँको मन्त्रीहरूले नियुक्ति गरेर पठाइदिएका हुन्छन् होइन, यी सबैको आफ्नो छ। त्यसले गर्दाखेरि तपाईँको त्यहाँ सुधार गर्न धेरै गाह्रो स्थिति मैले देखेको छु। धेरै सुधार किन भनेदेखि तपाईँको पहिला कुरा जुन नेपाल टुरिज्म बोर्डमा सिओ जुन छ, पहिला तपाईँको बाहिरबाट ल्याउन पाउने थियो। तपाईँको सिओ भनेको त तपाईँको एउटा टिओआर दिएर नेसनल इन्टरनेसनलबाट एउटा एक्सपोर्टको रूपमा उसलाई हायर गरेर चाहिँ 4 वर्षमा चाहिँ पहिले पर्यटन मन्त्रालयबाट चाहिँ पर्यटनलाई चाहिँ यसो यो तरिकाले लानुपर्छ भन्ने एउटा गाइडलाइन्स कसैले बनाएर दिएर सिओ नियुक्ति गर्ने हो नि त तपाईँको होइन। उसलाई त्यो एउटा दिनु पऱ्यो नि, र तपाईँको उसले त्यो इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो, गर्न सकेन भने राज्यले जतिखेर पनि गर्न सक्ने कुराहरू भयो। र एउटा कुरा त्यो छ तपाईँको स्वदेशी नै राख्नुपर्ने भन्ने कुरा छ, त्यसलाई विदेशी नै राख्नु सक्ने हुनुपर्छ। र नेपाल टुरिज्म बोर्डको जुन कर्मचारीहरू जति पनि तपाईँको यो काम गर्ने र काम पन्छाउनेको जुन अहिले ऊ देखिरहेको छ तपाईँको, त्यसमा चाहिँ के भनेदेखि त्यहाँका कर्मचारीहरूलाई चाहिँ 2 देखि 3 वर्षको तपाईँको नियुक्ति दिनुपर्छ र तपाईँको एउटा टिओआर दिएर चाहिँ तपाईँको उनीहरूको काम रिजल्ट ओरिएन्टेड छ, ठिक छ भनेदेखि एक्सटेन्ड गर्दै जाने, भएन भनेदेखि तपाईँको अब चाहिँ हायर एन्ड फायरको नीतिमा जानुपर्छ भन्ने खालको मलाई त्यहाँभित्रकोमा चाहिँ त्यस्तो लाग्छ।
अब अहिले त पछिल्लो समय व्यवसायीहरूबाट धेरै आवाज सुनिन्छ, यो बोर्ड नै अब खारेज गरौँ भन्ने तहसम्म पनि व्यवसायीहरू पुगिसक्नु भएको छ नि।
अब यो व्यवसाय पुग्नु पनि तपाईँको बाध्यकारी भयो। हेर्नुहोस्, अब हामीले नाटाले सेकेन्ड एडिसन तपाईँको फिजिकली लुम्बिनीमा 2023मा बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट भन्ने कार्यक्रमको एनटिबीसँगको समन्वयमा गऱ्यौँ। एनटिबीसँग गरेको सम्झौतादेखि लिएर चाहिँ तपाईँको यसका अध्यक्षज्यू श्रीमान सचिवज्यू सुरेश अधिकारीज्यू हुनुहुन्थ्यो, उहाँसँगको समन्वयमा तपाईँको यो बैठक बसेर सबै कुराहरू नीति नियमहरू चाहिँ पुऱ्याएर हामीले इम्प्लिमेन्ट गऱ्यौँ। तर अहिलेसम्म पनि यसको भुक्तानी दिन सकेको छैन एनटिबीले। र एनटिबीले 2 अर्ब रुपियाँ आफू राखि नै राखेको छ, तर यहाँ भित्रका आन्तरिक कुराहरूलाई देखेर अहिलेसम्म भुक्तानी दिएको छैन, जसमा चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर तपाईँको गइसकेको छ। र अब अहिले एनटिबीको सँगै के भयो भन्दाखेरि तपाईँको यो कार्यक्रम इम्प्लिमेन्ट गर्ने पार्टनर नाटा, पाटा लगायत अन्य संस्थाहरूको पनि तपाईँको अब के भने बजारमा नाम आउन थाल्यो। भनेपछि के भन्छ नि, नाम भनेको त एउटा एकचोटि बदनाम भइसकेपछि फेरि त्यसलाई नाम बनाउनु हुँदैन है। तपाईँको यो इलेजरले मेटेर लेखिदिनुहोस् तपाईँको, तर इलेजरले मेटेको दाग जाँदैन, तपाईँले पेपरमा हेर्नुभयो हुन्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ गर्दाखेरि अहिले चाहिँ एनटिबीसँग चाहिँ प्राइभेट सेक्टर अलिकति टानको नि टिम्सको इस्युहरू नै छ होइन, नाटाको नि आफ्नै यस्तै कार्यक्रमहरूको कुराहरू छ।
वर्षौँदेखि सुल्झन सकेका छैन।
तर जुन उद्देश्य, मूल उद्देश्य चाहिँ जुन नेपालमा पर्यटन विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि जुन एउटा सिङ्गल एजेन्डा र उद्देश्यले स्थापना भएको थियो पिपिपी मोडेलमा, त्यो चाहिँ पूर्ण रूपमा हुन नसकेको आभास छ हामीलाई। र नेपाल टुरिज्म बोर्ड जुन स्थापना भएको बेला जुन 2% उठाएर चाहिँ नि गरिरहेको थियो व्यवसायहरूबाट भने पछिल्लो चरणमा यसलाई सिस्टममा गएर गर्यो र त्यो पनि हाम्रै ट्राभल टुर एजेन्सीका सदस्यहरूले उठाएर एयरलाइन्स मार्फत दिने रकम हो होइन। तर त्यति हुँदाखेरि पनि रकम पर्याप्त मात्रामा हुँदाखेरि पनि कहिले कार्यविधिले खरिद ऐनको कुरा छ, कहिले के को छ, विविध कारणले गर्दाखेरि नेपाल टुरिज्म बोर्डले अहिले गर्न सकिरहेको छैन। र यस्तो टाइममा पनि यसको विकल्पमा पनि तपाईँको हामी व्यवसायीहरूले इनिसिएसन लिएर फितुरमा पनि सहभागी भएको छौँ, तपाईँको बङ्गलादेशकोमा टिटिएफमा पनि भएको छौँ, एटिएफमा पनि सहभागी भएको छौँ र अस्ति हामी माताको फेयरमा पनि हामी सहभागी भएर आयौँ।
यसको विकल्प
तपाईँको पाटाले उता आइटिबी बर्लिन गरेर आयो तपाईँको होइन। एउटै कुरा के भने अलिकति हुन्छ हुन्छ भनेर नभएकोले एउटा उसको WTM एउटा छुट्न गयो लन्डनको होइन। त्यसले गर्दाखेरि तर प्राइभेट सेक्टरले नै सुरुदेखि इनिसिएसन लिएर क्यारियन गरिरहेको, स्थापना गरेको यो पर्यटन चाहिँ तपाईँको प्राइभेट सेक्टरले नै क्यारियन गरेर जान सक्छ र गर्छ। त्यसले गर्दा ऐन संशोधनको लागि अब माननीय मन्त्री सुदन किराँतीज्यूले अब प्रयत्न गरिरहनु भएको थियो। हुन त हामीले माननीय मन्त्रीज्यूलाई अस्ति इतबहादुर तामाङज्यूलाई हामीले भनेका छौँ, यो भइरहेको कुराहरू यो यो छन्, हजुरले योलाई चाहिँ पहिला इनिसिएसन लिएर लगाइदिनुहोस् है भनेर हामीले भनेका छौँ। ऐन संशोधनको गइराखेकै छ होइन। अब आश गरौँ अब सकारात्मक भएर आउनेछ भनेर।
यसको विकल्प चाहिँ के हो त? यो खारेजी हो कि पुनर्संरचना हो अहिलेको अवस्थामा तपाईँहरूको चाहिँ?
पुनर्संरचना हो, त्यहाँ भएका नकारात्मक कुराहरूलाई एउटा विज्ञहरू राखेर त्यसलाई कर्मचारीहरूसँग समस्या छ भने कर्मचारीले के समस्या छ, सिओको के समस्या छ, त्यहाँको अब के अरे उसलाई के अरे कर्मचारी युनियनलाई के को समस्या छ र मन्त्रालय यसको चाहिँ अध्यक्ष श्रीमान सचिव रहनु भएर मन्त्रालयसँगको र प्राइभेट सेक्टर र कार्य समिति सदस्यहरूको बिचको द्वन्द्व के हो, किन चाहिँ यसले चाहिँ गति लिन सकिरहेको छैन, यो कुरालाई चाहिँ राखेर समन्वय गरेर चाहिँ एउटा त्यसलाई नयाँ रूपमा चाहिँ उ गर्दाखेरि परिमार्जन गर्दाखेरि तपाईँको हुन्छ भन्ने हामीलाई लाग्छ। र यसको यो आवश्यक छ, तर यसले गति लिनु पर्यो, व्यवसाय मैत्री हुनु पर्यो, काम गर्नु सक्दैन।
अहिलेको अवस्थामा चाहिँ यसले काम गर्न सक्दैन। अर्को कुरा, अब यो बजेटमै पर्यटन पूर्वाधारको रूपमा लिएको हवाई यातायात बजेटमा, चालु आर्थिक वर्षको बजेटमा हवाई यातायातलाई सुरक्षित र व्यवस्थित बनाउन आवश्यक पहल कदमी गरिनेछ। त्यसका लागि अहिले भइरहेको सेवा प्रदायक र नियामक निकाय जुन एउटै नियमन एउटैले काम गरिरहेछ, नागरिक उड्डयन प्राधिकरण, त्यसलाई छुट्याउने भनेर उल्लेख गरिएछ। आर्थिक वर्ष सकिन अब केही महिना मात्र बाँकी छ, यसको बारेमा कुनै पहल कदमी नै भएको छैन। त्यसले गर्दा आइकाओले हामीले अझै पनि कालो सूचीमा राखिराखेको छ इयुले। अब इयुको कालो सूचीबाट हामी ननिस्किँदाखेरि हाम्रो पर्यटनमा पर्ने दूरगामी असर के के हो?
अब कालो सूची र नेगेटिभ कुरा भनेको त पर्यटन क्षेत्रलाई अवश्य पनि परि नै हाल्छ होइन तपाईँको। त्यसले गर्दाखेरि जुन यो चाहिँ नि पहिलादेखि नै दुईटा उसमा चाहिँ विभागमा चाहिँ नि विभाजन गर्ने भन्ने कुराहरू आइराखेकै कुराहरू हो, तर इम्प्लिमेन्ट हुन नसकिरहेको कुराहरू हो। र यो यति गर्दाखेरि एउटा कार्यान्वयन र एउटा चाहिँ नि अनुगमन होइन, यो दुईटा कुरा हो, नियमन गर्ने होइन।
एउटाले सेवा दिने, एउटाले नियमन गर्ने।
अब यो कुरा खास मलाई त्यति फरक विवादित जस्तो हुनुपर्ने जस्तो मलाई लाग्दैन र यो गर्दाखेरि राम्रो हुन्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ, जसले गर्दाखेरि नेपालको जुन बिग्रेको छविलाई यसले सकारात्मक लिन्छ भन्ने कुरा र सँगै यतिले मात्र यो सकारात्मक हुन्छ त भन्ने पनि एउटा प्रश्न छ। किनभनेदेखि तपाईँको नेपाल दुर्गम क्षेत्र हो, तपाईँको डाँडै डाँडाले भरिएको देश हो, हिमाल पहाडले होइन। त्यसले गर्दाखेरि तपाईँको अब यहाँ जुन विविध घटनाहरू आयो लास्ट इयर, अब एउटा सोसियल मिडिया मार्फत मैले हेरेँ, त्यो सत्यता कति छ मलाई थाहा छैन, तर कि विश्वको तेस्रो उसमा चाहिँ नि एक्सिडेन्ट हुनेमा चाहिँ यति इयर भनेर पनि आयो। किनभने त्यसले त हाम्रो आन्तरिक हवाई यातायातलाई त समस्या पुऱ्याउँछ नि त, यस्तो कुराहरू पनि आएको हुन प्रश्न उठाउँछ।
सुरक्षामाथि प्रश्न उठाउने काम भयो।
त्यसले गर्दाखेरि सबै कुरालाई हेरेर गर्नुपर्छ, तर र तपाईँको दुई विभाजन गर्दाखेरि उपयुक्त देख्छु।
तर के कारणले चाहिँ सरकारले यति धेरै अनिच्छा देखाइराखेको, के भन्नुहुन्छ?
यो त सरकारलाई नै थाहा होला,
तर पर्यटनको विकासका लागि त यो अत्यावश्यक कुरा बन्यो होइन?
यो अत्यावश्यक कुरा हो। र अब सरकार आफैलाई, अब सरकार अब तपाईँ आफैले पनि बुझ्नुहुन्छ सरकार केमा व्यस्त छ, केमा लागिरहेछ, कसरी आफ्नो समय व्यतीत भइरहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि म एउटा बुझ्ने नागरिक हो, म आफूले नबुझ्दै नभन्दै राम्रो लाग्छ। यसमा
अब यो नेपालको आर्थिक वृद्धि र समृद्धिका खम्बाहरूमा निर्माण, उद्योग र पर्यटन, यो निर्माण र उद्योग क्षेत्र पछिल्लो केही समयदेखि धर्मराइरहेका छन्, तर पर्यटन क्षेत्र गत वर्षदेखि बिस्तारै लयमा फर्कँदै गइराखेका छ।
चलायमान लयमा आएको छ।
यो अवस्थामा त सरकारको प्राथमिकता यो यसको क्षेत्रको विकासका लागि र पूर्वाधार विस्तारमा हुनुपर्ने हो, तर सरकारले खासै ध्यान दिइरह जस्तो देखिँदैन कि किन यो भाषणमा मात्रै सीमित भइराखेका छ, ल्याइएका योजनाहरू कार्यान्वयन हुन सकेका छैनन्। अब बजेट आयो, फेरि नयाँ नयाँ कार्यक्रम थपिने र कार्यान्वयन नहुने परम्परा छ।
कारण
यसले चाहिँ हाम्रो सम्भावना र हामीले 35 लाख पर्यटकको सपना देखेका छौँ, त्यो पुरा हुने देखिन्छ।
35 लाख पर्यटकलाई सेवा दिन सक्ने पर्यटन व्यवसायीहरूको प्राइभेट सेक्टरबाट तपाईँको क्षमता छ हैन, यो कुरा कुनै दुई मत छैन।
तर त्यो कहिले पुग्ला भन्ने चिन्ताको विषय छ।
अब यसको लागि तपाईँको ल्याउनको लागि भनेको सरकारले नै त्यसलाई चाहिँ कसरी फेसिलिटेट गर्ने भन्ने कुरा त व्यवसायसँग बसेर गर्नु पर्यो। त्यसको लागि सबैभन्दा प्रथम पहिला कुरा मैले अघि नै भने कनेक्टिभिटी, नेपाल एयरलाइन्सको जहाज थप्नु पर्यो, नेपाल एयरलाइन्सलाई प्राइभेटीकरण गर्नु पर्यो। किनभने अब थाइल्यान्डको थाई एयरवेजदेखि लिएर मलेसियाको एयरलाइन्सहरूदेखि लिएर इन्डियाले जहाज चलाउन नसकेर तपाईँको महँगो भएर तपाईँको बिक्री समेत गर्यो र तपाईँको चलायमान बनाइराखेको छ हैन। तपाईँको मुटुबाट तपाईँको सास मात्र फेऱ्यो भने ठिक हो कि मुटुबाटै सबै कुराहरू गराउन थाल्यो भनेदेखि के हुन्छ भने बडीले काम गर्न छाडिदिन्छ मुटुले। त्यसले गर्दाखेरि तपाईँको यो टाइममा चाहिँ अलिकति नेपाल एयरलाइन्समा पनि एउटा पूर्ण सरकारी रूपमा भएको हुनाले त्यहाँ पनि एउटा समस्या छ र यसलाई अलिकति प्राइभेटीकरण गर्नलाई बेला बेलामा धेरैचोटि आइरहेको कुराहरू पनि हो। र यो गरेर नेपाल एयरलाइन्सको जहाज थपेर तपाईँको नेपाल एयरलाइन्सको चारवटा जति जहाज अर्को थप्यो भनेदेखि त एउटा जहाजले तपाईँको लुम्बिनीबाट फ्लाइट गर्छ, एउटा जहाजले पोखराबाट फ्लाइट गर्छ, एउटा तपाईँको छवटा जहाजले काठमाडौँबाट फ्लाइट गर्छ नि त। त्यो गर्दाखेरि तपाईँको नजिकको सिटीहरू इन्डियाको कनेक्सन हुने भयो, एसियाको सिटीहरू नयाँ सहरहरूमा तपाईँको डेस्टिनेसनमा फ्लाइटहरू बढ्ने भयो। कनेक्टिभिटीबाटै सम्पूर्ण कुराहरूको चाहिँ नि आय आर्जन गर्छु र देशले समृद्धि बनाउँछु र समृद्धि हुन्छु भनेर सोच्यो भने हुँदैन। त्यो भनेको एउटा फेसिलिटेट गर्ने हो राज्यले
तर यो सम्भावना छ भनिन्छ पर्यटनमा, त्यसको लाभ चाहिँ हामीले आजसम्म लिन सकिरहेका छौँ भने जुन रूपमा लिनुपर्ने हो त्यो लाभ चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ।
सकिरहेछ। र एयर कनेक्टिभिटीबाट चाहिँ तपाईँको यो पहिला कुरा त यो कनेक्टिभिटी गर्न सक्नु पर्यो सरकारले होइन, 35 लाख पर्यटनको लागि। र दोस्रो कुरा के भने व्यवसायीलाई इन्सेन्टिभ दिनु पर्यो, मोटिभेसन हुनु पर्यो कि व्यवसायलाई।
अब बजेट आउँदैछ, करका दर कहाँ कहाँ बढ्ने हो भनेर चिन्तामा बस्नुपर्ने अवस्थामा त कसरी व्यवसाय अघि बढ्ला?
त्यसले गर्दाखेरि तपाईँको गाह्रो छ होइन। व्यवसाय भनेका के हुन् भन्ने कुरा पहिला बुझ्नु पर्यो र उहाँहरूलाई फुर्सद हुनु पर्यो। र उहाँहरूलाई फुर्सद नहुँदा पनि जो फुर्सदमा हुनुहुन्छ अब सम्बन्धित निकायका अब सम्बन्धित संयोजकज्यूहरू होइन, त्यहाँभित्र समन्वय गर्ने समितिहरूका रहनुभएका व्यक्तित्वहरू तथा अब
करका दर परिवर्तन गरेको व्यवसायीले बजेट भाषण पढिसकेपछि थाहा पाउँछन् भनेदेखि संयोजन गर्नेले कसले गरिराखेको छ भन्ने पनि त प्रश्न छ नि।
हो त्यो लास्ट टाइमको भ्याट लगाएको बिहान 5 बजे मात्र डिस्क्लोज भएर चाहिँ गएको रहेछ। हामीलाई पछि हामीले समन्वय गर्दाखेरि त्यसरी थाहा पायौँ। अब
आगामी बजेटमा यो सचियोस् भन्ने यहाँहरूको अपेक्षा छ।
पूर्ण रूपमा यी कुराहरू सचियोस् र व्यवसाय मैत्री होस्। राज्यले कर उठाउन, देशको पूर्वाधार बनाउन, नीति के अरे विकासको कार्यक्रमहरू ल्याउन र राज्य सञ्चालन गर्नको लागि कर उठाउन राज्यको राइट्स छ, राज्यले गर्नुपर्छ। तर के छ भने झुक्क्याएर लुकाएर उ गरेर ल्याउनु जरुरी छैन। व्यवसाय मैत्री हुनुपर्छ र व्यवसाय मूल्यले यसको चाहिँ उ गर्छन् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र भोलिको दिनमा सरकारले यसरी व्यवसायीहरूसँग सम्बन्धित मन्त्रालयले समन्वय गरेर बजेटको तर्जुमा गर्दाखेरि यसले चाहिँ देशको विकासमा गति लिन्छ भन्ने अपेक्षा पनि गर्दछु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई यहाँसम्म बोलाएर समय दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नाट्टाका अध्यक्ष रमेश थापा। सरकारले ल्याउने आगामी बजेट र करका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।